हेलो अनि नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। Hope you guys are fine, enjoying your life होइन। अनि आजको हाम्रो यो भ्लग चाहिँ कहाँ ए हिमाल सर त्यहाँ हुनुहुन्छ। आजको हाम्रो यो भ्लग भनेको चाहिँ यो भ्लगमा हामी चाहिँ आज च्याडविक लेक राबततिर गइरहेछौँ होइन। अनि हामीसँग चाहिँ hello hello, welcome to my mini vlog guys. के छ हाम्रो हिमाल सर अनि हाम्रो सृष्टि बहिनी उता छिन्।
टोपी त दामी छ त नि। ए सोरुममा गएको क्या?
ल हेलो। अब चाहिँ हामी च्याडविक लेकतिर जाँदैछौँ राबतमा।
घरै बस्यो भने ड्युटी छ।
अनि भयो भने चाहिँ त्यहाँदेखि हामी भ्यालेटा पनि जान्छौँ होला, let's see के हुन्छ।
बहिनी तिमी कतिखेर जाने घर?
अनि हामीसँग आज गणेश साथी छन् सदा चाहिँ सधैँ पनि।
नमस्ते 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 नमस्ते।
अनि अर्को हाम्रो दिनेश सर हुनुहुन्छ उता होइन। अनि अगाडि चाहिँ हाम्रो सृष्टि बहिनी छन् यता, हाम्रो पहिलाको भ्लगर। आज पनि त चुपचाप छेउ त, के भयो? ल बोल्न पनि छैन क्या बहिनीलाई आज। अनि हाम्रो हिमाल सर हुनुहुन्छ यता। अहिले चाहिँ हामी बुजिबा स्क्वायरनिर छौँ। सो बुजिबा स्क्वायरबाट राबतको च्याडविक लेकतिर। बहिनी किन चुपचाप छेउ नि तिमी आज, के भयो तिमीलाई?
तिम्रो कुराहरू राख बहिनी, के छ?
अस्तिको भ्लगमा त एकदम जोस जागर थियो तिम्रो, आज के भयो? हिमाल सरले गाली गर्नुभयो? हिमाल सर तिम्रो हात के भयो?
एन्जाइटीको शिकार।
काँडो चाहिँ घचर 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 घचर।
खै एन्जाइटीको शिकार भएपछि कस्तो हुन्छ बहिनी?
हो र?
देखाइदेऊ त हाम्रो गाई। ओ एन्जाइटीको शिकार भएर बहिनीको हात काट्यो।
ए त्यो बहिनीले आफ्नो हात आफै यसरी निकाल्छौ, त्यो छाला निस्क्यो छाला।
त्यस्तो गर्छौ तिमी?
दुख्छ यार लास्ट जन्जर रहेछ।
ए
ऊ एक एङ्जाइटी होइन, एउटा डिप्रेसन एङ्जाइटी सबै भन्न मिल्छ हो र। नमस्ते।
माल्टाको करेन्ट वेदर चाहिँ
फेरि त्यो ऊ त यस्तो छ त नि, हेर्नु त
केटी गरेको
उफ पनि भनौँ न,
उफ
खुलिसकेको छ सर।
कस्तो गर्मी छ्या।
वाइप्स निक्छ कि हो? ए वाइप्स झिक्यो त।
वाइफ छ नि त भेक्का नेपालीको वाइफ।
ए भेक्का नेपालीको वाइप्स। उप्स भन्दा उप्स।
पुरै कस्तो साह्रो गर्मी हो।
तातो छ होला, अलिकति चिज बनाउनु न।
चिसो हो क्या, बियरमा दलेर चिसै छ हौ सर, लास्ट चिसो लास्ट गर्ने हो।
माल्टाको लेटेस्ट वेदरको अपडेट गर्नु पर्दाखेरि चाहिँ अब गर्मी चाहिँ बिस्तारै बिस्तारै चढिरह बढिरह।
आमामा गरिदिनुपर्छ। वाइफ हो नि त पुरै। सरोज तामाङ चाहिँ होइन, जो one of the best के हो, best
अब यी साथी सरोज तामाङको बारेमा त कुरा नगरौँ न यार।
ए ट्याग गर्नुपर्छ यो भिडियो चाहिँ टिकटकमा।
यो this video is specially I want dedicate this video to Saroj Tamang AKA के छ आजभोलि सेलेना के के लेखाएको छ यार नाम यार।
Saroj Tamang, whatever have you are doing is very good.
उसले सेलेना के लेखाएको छ आजभोलि नाम होइन?
Salina Salima Salina Salina के
Salina Selena होइन, केटीको नाम लेखाएको छ नि सर।
समथिङ त्यस्तै छ, सलिना हो।
सेलिना एकेए सरोज तामाङ।
सबै राम्री तिमी
यदि तिमीले यो भिडियो सुन्ने हेरिरहेछौ भने प्लिज एकचोटि
रेस्पोन्स गरिदेऊ,
रेस्पोन्स गरिदेऊ होइन। तल कमेन्ट च्यानललाई पनि सब्सक्राइब गरिदेऊ।
मेरो च्यानललाई सब्सक्राइब पनि गरिदेऊ,
अनि तल के अरे कमेन्टमा गएर होइन, कमेन्ट बक्समा गएर thank you so much भनेर लेखिदेऊ।
thank you पनि लेखिदेऊ।
यति गऱ्यो भने जिन्दगीमा चाहिँ सबै कुरा पुग्यो अरे कि।
आइ
तिमी जे पनि गर्दैछौ साह्रो राम्रो काम गर्दैछौ, तिमी साह्रै राम्री छौ।
हो, मैले टिकटकमा दुई चारवटा भिडियो त तिम्रै गाना हेरेर तिमीबाट इन्सपायर भएर हालेको छु होइन। म भन्दा नि म अनि ऊ पनि एकदम ठुलो फ्यान।
म त बिग फ्यान हो, बिग फ्यान। म त बिहे गर्न रेडी छु।
ल यार, त्यति साह्रो चाहिँ म चाहिँ सोचा होइन, तर तिमी एकदम राम्रै छौ यार।
साह्रै राम्रो छ यार, बेचे पनि गर्दिनँ। हजुर सर।
हामी रङ वेमा परेछौँ, अगाडि चाहिँ क्लोजर, यहाँदेखि भित्र होला सर।
नचल्ने गाडी चाहिँ गाडी के हो यो बाटो भनेर चस्मै फुकाएर हेर्दैछ भने हिमाल के हो यो बाटो भनेर चस्मा फुकालेर हेरिदिरहेको।
ए पुरै कन्फ्युज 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 हो। बस स्टप र यहाँ नि बस स्टप रहेछ अझै।
आम्बो कहाँ जाने बस्छ होला यहाँ?
वान वे देखाइरहेको छ त्यहाँ।
ए यहाँ रहेछ नि त ल।
ऊ भनेको त 20 किलोमिटर पर आवर रे।
देखाइरहेको।
लेकमा त आइयो होइन, तर कन्फ्युज भइयो क्या कहाँ हो भनेर।
तर लेक बेसी
पार्किङ कहाँ भनेको सर त्यो उसमा एप्समा?
जाने चाहिँ कहाँबाट हो भन्ने कुरा हो कि होइन?
झरेर हेरिदिउँ है सर, म झरेर हेर्छु ल।
अगाडि जाऊँ न, अगाडि होला जस्तो लागिरहेको।
ताल सुकेको जस्तो छ, सम्म लागेर।
यही रहेछ ताल।
ए यहाँबाट पानी झरझर तल झर्थ्यो खोइ।
तिमी आएको थियौ यहाँ पहिला?
म यहाँ आएको थिएन फर्स्ट टाइम, भिडियोमा देखाएको थिएँ क्या, कसको भिडियोहरूमा फोटोहरूमा देखाएको थिएँ होइन।
ए
पानी झरिरहेको हुन्थ्यो सर र र र, कस्तो चिसो भयो है। उता छ पछाडि रह्यो जस्तो लाग्यो होइन। हामी लेकलाई छोडेर फेरि अब अगाडि माथि बेसीतिर आउँदैछौँ। लेक छोडेर हामी बेसीतिर झरिरह अब चाहिँ।
लेक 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 सुरु हुँदै खतम हो गयो एकछिन पनि हेर।
ठिकै छ, बाटो कतै गाडी राखेर हिँड्नु नि। ल गाइस त्यही रहेछ लेक, हामीले लेक पनि हेऱ्यौँ होइन। फेरि अब
कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्न नभुल्नु होला।
आफ्नो प्रतिक्रिया चाहिँ नछुटाउनु होला।
तपाईँहरू खुसी हुनुहुन्छ भने म मेरो क्युआर कोड राखिदिन्छु, डोनेट गर्न।
हजुर ओहो
ऊ साइकलिङमा आउनु चाहिँ रहेछ नि त यहाँ। अलराइट।
ल हामीले च्याडविक लेक पनि हेऱ्यौँ, त्यही रहेछ, सानसानो रहेछ होइन। हाम्रो नेपालतिर खोला झर्ना त्यो
सार्विक
बरु
के अरे
नदेखाउन
उता रावततिर गएर त्यो रावतको
माथि जा, अबतिर गएको भएछ भने चाहिँ।
है, बरु
तिमी कहाँ सुटिङ छ आज तिम्रो?
हजुर।
सुटिङ छ तिम्रो आज?
अस्तिको ब्लू ग्रोटै ठिक थियो होइन त। डिङ्लीमा मजाले हावा खाँदै बस्दा कि उहाँ मेलियाको रेड टावर चाहिँ गइदिने हौ।
भोलि जान्छौँ हिमाल सर।
हिमाल सर पेट्रोल हालौँ गाडीमा जाऊँ घुम्न, एक चक्कर गोजा गइदिउँ नभए। खासमा यो चाहिँ विन्टर लेक हो जस्तो छ क्या होइन, अनि समरमा चाहिँ लेकै नहुँदो रहेछ जस्तो छ, पानी नै भेटेनौँ हामीले। हामी नै कन्फ्युज भयौँ क्या, बाटो त्यो लेक हो कि होइन भनेर। अनि बाटो नि यस्तो साँघुरो छ कि के हो के हो, हाम्रो सर नै कन्फ्युज भइहाल्नुभयो के गर्ने के गर्ने भनेर होइन।
धुपी पनि रहेछ यार। ल धुपीको बोट पनि
बाटो यस्तो रहेछ। अब फेरि प्लान्ट लभर धुपी देख्यो भने धुपी लगिदिन्छु भन्छ, यहाँ प्रिक्ली पियर्स लिन्छु भन्छ, के के लिन्छु भन्छ। गर्मी चाहिँ लास्टै गर्मी यार है, गर्मी बढ्न लागिसकेको छ।
ओ गाली जाम।
अब चाहिँ स्विमिङतिर जानुपर्छ।
के भयो त? के देख्यौ? भ्लगमा बनाइहाल्नुपर्छ। सर्प हो।
Rattle snake.
यो त समात्नुहुन्न यार, यसले त अलि ऊ हुन्छ।
के हुन्छ?
यो प्रिक्ली पियर्स होइन, यहाँ पहिला माथि फुल फुलेर यो फुल झरेर यस्तो हुँदो रहेछ, अनि त्यहाँबाट चाहिँ यस्तो हुँदो रहेछ। यसलाई प्रिक्ली पियर्स भन्छ। प्रिक्ली पियर्सको फल चाहिँ यस्तो छ, अनि
लसुन लसुन
वन लसुन यार,
यहाँ यसरी फुल पनि हुँदो रहेछ।
लसुन होइन हो र,
वन लसुन यार, वन लसुन हो,
लसुन
घर लिएर जानुपर्छ
वन लसुन छ।
ल लसुन पनि भेट्यो हाम्रो बहिनीले,
लोकल लसुन।
यहाँ चाहिँ लसुन
मगर्ने बहिनी पऱ्यो। अलिक साग निउरोको साग भेटाइदिनु बेर छैन बहिनीले त यहाँ त अहिले।
एक्सपर्ट छन् बहिनी यस्तो कुरामा फेरि। खै त भाइ
वन लसुन भनेर लसुन नै भेटाइदियो क्या।
होला यो लसुनहरूको यो
एक्सप्लोर गर्दैछ हाम्रो गणेश सरले।
सरले फेरि के खोज्या हो?
सुन भेटिन्छ कि
ओइ ओइ नतान त्यो त।
यो बिउ हो नि दादा, यो बिउ
हुन्छ, राखौँ त अनि लिएर घरबाट।
ल
के भयो नि?
यो बिउ
लेक चाहिँ यस्तै हो, हामीले लसुन चाहिँ भेट्यौँ आज आएर।
लसुनको बिउ यो हो, राख न, तिमीसँग ठाउँ छ त्यहाँ रोप्ने?
छैन।
गमलामा लगाउँछौ।
त्यो चाहिँ यहाँ फेरि के चाहिँ एक्सप्लोर गरेँ, के भेट्यो सर भन्नु त?
उयो लिएर जाउँ क्या गमला रोप्नलाई।
कुन यो काँडावाला? काँडै काँडा छ त सर
काँडा, अनि त्यो अर्को पनि काँडै हो त नि यो।
यो प्रिक्ली पियर्स। तर यो त हेर्दै
हरियो छ नि त। हैया
घोपिहाल्यो होइन। अनि यो फेरि सोप जस्तो हुँदो रहेछ क्या सर, थाहा तपाईँलाई?
त्यो त सुपै हो त
सोप नै हो
होइन।
होइन?
होइन नि? हेर्दाखेरि चाहिँ सोप जस्तै के सेम, तर सोप चाहिँ होइन नि,
सोफ होइन त्यो, सुन्दा सोफै जस्तो त नि।
हो,
फेरि सोप होइन नि सर। सुँग्दाखेरि चाहिँ अनि यसको फल पनि ला हुन्छ, तर फल चाहिँ अलिक ठुलो ला हुन्छ। कस्तो कस्तो
जिरा होला त्यसो,
त्यो सोफ होइन नि, ल सुन
जिरा त होइन, सोप होइन, तर फ्यामिली चाहिँ एउटै होला, सोप फ्यामिली होला, तर हामीले खाने जस्तो सोप चाहिँ होइन।
जिरा हो।
यो फेनेल हो, फेनेल भनेको सबै त हो इङ्ग्लिसमा।
फनेल भनेको सोप हो र?
ल हामीले लेक पनि हेऱ्यो, अब लेक सेक हेऱ्यो, अब चल्दिने अब।
ल लेक पनि मलाई ठिक लाग्छ।
यस्ता लेक सेक होइन, कस्तो लाग्यो लेकको?
पानी
ल रिभ्यू दिनु पऱ्यो, कस्तो लाग्यो लेक चाहिँ?
लेक हो कि पोखरी
लेक त्यसलाई लेक भन्न मिल्दैन, त्यसलाई चाहिँ कुवा भन्न मिल्छ।
कुला होइन, कुलो
कहाँ जान्छ हामी?
कुलो
होइन।
यता त के नजिक पर्छ के
अब हामी कहाँ जाने भन्ने डिस्कस छ। ल गाइज कमेन्ट गरिदिनुहोस् भनेको लाइभमा भइदिए भए।
लाभा त
ल गाइज भन्नुहोस् त। ल हाम्रो
नचल्दो रहेछ।
नेट चल्दैन त।
हो, नेटै चल्दैन।
यहाँ फार्म हाउस बनाएर खतम हुन्छ।
हामी लेक सेक त यस्तै भयो। अब यसो अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको आली नेसनल पार्क छ।
हामी जङ्गलको लेक
च्याडविकमा त गइयो, तर लेक सेक यत्तिकै भताभङ भइसकेको रहेछ, सुकेर सुकेनास लागिरहेको रहेछ। त्यही भएर हामी चाहिँ अब मुड फ्रेस गर्नलाई, अलिकति हरियालीमा डुब्नलाई ता आली नेसनल पार्कतिर जाँदैछौँ।
नेसनल पार्क भइहाल्छ, तर त्यसमा भित्र केही पनि हुँदैन रहेछ।
हात्ती छ अरे हौ त्यहाँ,
हात्ती
हात्ती छ अरे कि सर? हल्लिँदैन हल्लिँदैन देखेन म
यो पार्क
ल तपाईँहरूलाई फेरि स्वागत छ अब अर्को लोकेसनबाट, आली नेसनल पार्कबाट। त्यहाँबाट हाम्रो गणेश छ, त्यहाँबाट होइन, उटपट्याङ उटपट्याङ
यहीँबाट हौ छैन।
बाँदर खेल्ने जस्तो बनाएको त त्यो काँड साँड हालेर
गर्नमा, उटपट्याङ उटपट्याङ गर्नमा केटाहरू त बाँदरै, ऊ यस्तो बाँदरै खेल्ने होला नि त। फुलै फुलको बगैँचामा मेरी मायालु।
यो ठाउँ यहाँ पो रहेछ त।
यो ठाउँ यहाँ हो नि सर, यो ठाउँ हो र।
यो म त टिकटकमा देखेको थिएँ यार कता कता।
अब तिमीलाई युट्युबमा देखाइदिन्छु ल।
युट्युबमा देख्नुहुन्छ पानी टोटीवाला पानी
युट्युबमा देखाइदिन्छु तिमीलाई अब आली नेसनल पार्कमा।
आएको सल्लाह घरमा
सल्लाहघारीमा होइन,
हामी आएको यहाँ माल्टाको सल्लाहघारीमा।
अब यसो यहाँ टेबलमा बसेर सल्लाह गरौँ।
अब यहाँ सल्लाहगारीमा बसेर सल्लाह गर्नुपर्छ अब केटाहरूसँग, सबिन राईको कन्सर्ट जाने कि नजाने, के गर्ने।
सल्लाह घारीमा सल्लाह
सल्लाहकै हो कि अब
यो पनि सल्लाहकै हुनुपर्छ पक्कै पनि साथी। एउटा रुख, त्यो रुख काटेर यहाँ बनाएर रहेछ हो, त्यो काटेर यहाँ टेबल बनाइदिएको रहेछ।
यो पनि सल्लाहको हो र। ए फेरि केटाको माइन्ड त अब हाम्रो साथीहरूको माइन्ड त
अट्दैन नि त।
अड्चम
यहाँ हामी तिनजना अडाएको, दुईजना अड्दैन र त्यहाँ।
अट्दैन रे।
किन रिसाएर मोटी भएको जस्तो।
सृष्टिले लफा कुलाकाले रे, कुलाकाले कुलाकाले
के भने बहिनी त्यो मगर भाषामा
कहाँ हो भनेको।
के भने होइन, मगर भाषामा चाहिँ के भन्थ्यो?
पुला काले अरे।
सृष्टिला टिलाफा कुलाकाले भने क्या,
मैले त हिरोइन जस्तै देखाएको थिएँ।
अनि त्यो भने चाहिँ नेपालीमा चाहिँ
स्मोकिङ त अलाउड होला है? ए सरी, भ्लगमा त्यो नदेखाऊ है, मेरो बेइज्जती हुन्छ, भ्लग भाइरल भयो भने।
कता हो भन्नुभएको क्या। लाफा साठी कता हो भनेको।
ए मैले त झोरले मात्रै बुझ्छु।
ए लाफा त मैले सुनेको ला,
जसले चाहिँ नमस्ते
नमस्ते है।
लाफा भनेको
जसले लाफा भनेको सोल्टिनी।
झोरले झोरले
बड्डा बड्डा बुड्डी बड्डा बड्डी
साली हो सोल्टिनी भनेको।
सरलाई फेरि सोल्टिनी मात्रै हो बुझ्ने, फेरि उहाँले साली र सोल्टिनी उहाँलाई बुझ्ने।
बड्डा बड्डी नै हुन्छ ब्रो मगरमा।
फेरि तिमी के बुझ्छौ साथी?
बड्डा बड्डा बुड्डी बड्डा बड्डी। ल नदेखाऊ मलाई, म अलि धेरै एक्सपेन्सिभ छु।
एकलट तिमी आफूले आफूलाई हेर नि टक्क। ल
हिरो देखिन्छ त अबि, ल हिरो देखिँदैन।
हेयर स्टाइल त खतरै हो।
कपाल पालेको ठिक चाहिँ नपालेको, काटेको ठिक छ सर।
यत्तिकै ठिकै छ ब्रो।
कहिले काट्नु भयो तपाईँले कपाल?
काटेको भयो नि 4-5 कस्तो दामी
अस्ति लास्ट टाइम हामी उता डेङ्गी ब्लू जाने बेलामा त।
हाम्रो सल्लाह चलिरह यहाँ, सल्लाहघारीमा बसेर हाम्रो सल्लाह चाहिँ यो चलिरह।
पालेको थिएँ। तर मैले फोटो हेरेको त्यसमा चाहिँ राम्रो देखिँदो रहेछ हौ मलाई। कपाल सपाल पालेको चाहिँ अलिकति
कसले
साइको त साइको देखिन्छ। मैले हो भने काटिदिएको नि त,
यस्तो रे।
सल्लाहगारीमा बसेर हाम्रो सल्लाह यही भइरहेको है, गणेशको कपाल काट्दा राम्रो कि पाल्दा राम्रो भनेर। अब एक चुरो तन्काइदिन्छु हो।
नदेखाऊ है यो चाहिँ भ्लगतिर हुँदैन।
के भयो त, यस्तो त देखाउने हो यार साथी, रियल क्या तिम्रो रियलिस्टिक हुन्छ नि।
ऊ हालिदिनुपर्छ, smoking is injurious to health भनेर।
देख्यो भने घरतिर मम्मीहरूले मार्दैन मलाई।
मम्मीले त मेरो तिमीलाई लाग्छ मेरो तिम्रो मम्मीले यहाँ आन्टीले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको जस्तो लाग्छ।
झुक्किएर कुन चाहिँलाई क्लिप मात्र काटेर चुरोट मात्र खाएको मैले होइन बनाइदिएर ट्याक्क ल है
यदि सब्सक्राइब गर्नुभएको भने प्लिज यो भिडियो चाहिँ नहेरिदिनु, तर सब्सक्राइब चाहिँ गरिदिनु होइन।
कि पैसा दे कि तँलाई मम्मीलाई गएर देखाइदिन्छु भन्यो भने
बरु म यो भिडियो डिलिट गरिदिन्छु, यदि तपाईँले सब्सक्राइब च्यानल गर्नुभएको छ भने चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला।
हाला हाला भएको छैन। अब चुरोट तानेको थिएँ, तानेको थिएँ भनिदिनु के गर्नु त।
अब त बाल छैन, टेन्सन अन भएको थियो होइन,
सल्लाह गर्दै थियौँ, सल्लाह गरेर तान्नु पऱ्यो भनेर।
गहिरो होइन। ए मेरो त कहिल्यै हुन्थेन त रिङटोनमा त। ब्रो ल घरमा त कोही छैन नि ब्रो।
खाना आउनु
चाबी त यी
झ्यालबाट छिर्नु, झ्यालबाट अब।
खै देखिन त मिलन सर कहाँ ए यहाँ
न हात हाल्न मिल्छ न के गर्न मिल्छ। झुलेली छ, उडाइदिउँ न एउटा।
ढुक्कुर ढुक्कुर
ढुकुर मासु लास्ट मिठो हुन्छ, मैले खाएको छु।
हामी हन्टिङ हान्थ्यौँ हौ। बच्चा यसको झन् दुइटा, यसको बच्चा दुइटा मात्रै हुन्छ नि त यो ढुक्कुरको होइन।
दुइटा मात्र अन्डा हुन्छ।
अनि सानोमा हुने बेला होइन कहाँ यसले गुड लगाउँछ भनेर गुड खोज्दै जाने।
मैले गुड पनि निकालिदिएको छु यार माउलाई। छ्या छ नि पाप।
जुत्ता मार्केट प्लेसमा भनेर भन्दै थियो, तर यो खै कतिको फेक हो त्यो ओरिजिनल है यो।
के छ कति सबै के छ, लुज भेटिन भयो। तिमीलाई क्याम्पिङ आउनु ठिक्क हुन्छ कि ऊ त्यो घर बाहिर आगो बाल्यो होइन, भित्र सुत्यो राति एउटा दुइटा रहेछ।
कहाँ ए त्यो म त्यसमा फिट हुन्छु त, म फिट हुन्छु होला, हुँदिनँ हौ म फिट त। आजभोलि मोटा छु हौ अलिकति म।
सिरक सिरक डक्ना सबै छ त नि।
ए बिरालोहरूको लागि हेर त ल व्यवस्था त हाम्रो लाइफभन्दा राम्रो त यहाँ बिरालोको स्ट्रिट क्याटको लाइफ छ हौ।
बिरालोलाई नि ट्याक्क
ए खाना यहाँ राखिदिरहेको रहेछ।
सब बिराला खानाहरू लाबारी
ए भगवान् मलाई अर्को
बिरालो बनायो माल्टाको रे क्या
जुनीमा बिरालो बनाइदेऊ माल्टाको। किनकि यहाँ सबैभन्दा चिल्याक्स लाइफ भनेको बिरालोकै होला क्या माल्टामा होइन।
खानाको टेन्सन हुन्छ उनीहरूलाई।
कुकुर र बिरालो।
कुकुर त अब कुकुरै भइहाल्यो।
होइन त बरु पाल्छ, उसलाई चाहिँ बाँधेर राखेको हुन्छ।
अँ हो, फ्रिडम हुँदैन होइन, बाँधेर राख्नुहुन्छ कुकुरलाई। तर बिरालो यहाँ त अब अहिले म दुई चारवटा बिरालो देख्यो भने भेटाइदिन्छु, देखाइदिन्छु है कस्तो हुन्छ यहाँको माल्टाको। किन चाहिँ हामीलाई चाहिँ अर्को जुनीमा माल्टाको बिरालो बन्न मन लाग्यो भनेर। हाम्रो आलीतिर पनि आएर घुमियो अलिअलि। अब यसलाई भ्लग त के भन्ने, आउने अलिकति रेकर्ड गर्ने निस्किने भइरह, एउटा काइन्ड अफ प्रोपर भ्लग चाहिँ भएको छैन, तर केही छैन, यस्तै हो। अब हामी अब यहाँदेखि चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको भ्यालेटा हुन्छ सायद, हामी भ्यालेटातिर जान्छौँ। See you guys at Valletta, Valletta, see you guys at Valletta.